श्रीमान कि छोराछोरी
कति गाह्रो क्वेसन।
छान्नु पर्दा?
ओ my God, धेरै गाह्रोको प्रश्न हो, तर छोराछोरी।
धन्यवाद।
आउन युवा चलाउ देश भविष्य सोचेर। हार्दिक हार्दिक धन्यवाद।
Thank you so much. यति मार्मिक देश रोएको बेला एउटा नारी रुनु
होइन, त्यस्तो धेरै भावुक त भएन, तर के गर्ने अब त्यो आउँछ क्या, परिस्थिति नै त्यस्तै छ, त्यसले गर्दाखेरि सरी त्यसको लागि।
हजुर, परिस्थिति नै त्यस्तै।
माया भने कस्तो हुन्छ, प्रेम भने कस्तो हुन्छ, वास्तविक प्रेम भनेको के हो, होइन?
हजुर हजुर।
र हाम्रो एउटा राम्रो हाम्रो घरको एउटा वातावरण कस्तो छ भने हामी प्रत्येक शनिबार यो सबै नेपालीहरूलाई काम लाग्छ है।
हो।
प्रत्येक शनिबार चाहिँ हामी एउटा पारिवारिक छलफल गर्छौँ क्या।
ए
एक हप्ताभरिमा हामीले के के गऱ्यौँ, कसरी गऱ्यौँ, को होइन, मेरो परिवार मात्रै, मेरो परिवार मात्रै, मेरो श्रीमान, म, अहिले मेरो आमा होइसिन्छ, आमा, मेरो बच्चाहरू तिनवटा हुन् होइन, दुईवटा छोरीहरू, छोरा, अनि एउटा छोरी भर्खरै कलेज गइन्, अस्ति छोडेको।
के तपाईँको ग्रुप छ कि परिवार मात्रै? ए अँ अँ हजुर
कविता यसरी सुरु हुन्छ, मेरो देश फेरि उठ्नुपर्छ भनेर मैले यसलाई शीर्षक राखेको छु, तर त्यहाँ लेखिएका कविताहरूले त्यो शीर्षक र कविताको अब तालमेल मिल्छ मिल्दैन थाहा छैन, मैले आफूले राखेको शीर्षक चाहिँ त्यही नै छ। लागू गरेर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई च्याप च्याप समातेर कठघरा उभ्याएको भए हुन्थ्यो, यति धेरै नरसंहार नभइदिएको हुन्थ्यो भन्ने लाग्छ।
हजुर।
बोल्दै गर्दा आवाज नै नआउला जस्तो पनि हुन्छ, मन रुन्छ होइन। अब तर अब भइ नै सक्यो, भइ नै सक्यो।
भइ नै सक्यो।
अब जे भयो त्यो परिवर्तनका लागि भयो भन्ने अपेक्षा गर्छु र जे हुन्छ राम्रैका लागि हुन्छ, गीताको सार सम्झिँदै जे भयो राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कल्पना गर्दै म एउटा कविता सुनाउँछु त हजुरहरूलाई।
हजुर हजुर।
यो चाहिँ लोकछन्द मुनामदन शैलीमा लेखिएको कविता हो। यो कविता चाहिँ यसरी सुरु हुन्छ। यो दसैँ तिहार सम्बन्धी कविता हो। गयो छैन वर्षा गयो मेघ जालो, अहो पर्व देख्दै छ राम्रो उज्यालो, न जाडो छ गर्मी न हावा छ चर्को, सबै देख्छु आफ्नै न त लाग्छ झर्को। ओम प्रणम्य शिरसा देवा गौरीपुत्रं विनायकं भक्तवत्स स्मरन् नित्यं आयु कामार्थ सिद्धये।
नमस्ते आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने सम्पूर्ण हाम्रा आदरणीय दर्शक श्रोतावृन्दहरूमा हामी डायस्पोरा परिवार हार्दिक स्वागत, नमस्कार तथा अभिवादन टक्र्याउँछौँ। हामी हाम्रो हरेक श्रृङ्खलाहरूमा कहिले गीत सङ्गीतले यहाँहरूलाई भरपुर मनोरञ्जन दिने गर्छौँ त कहिले हामी साहित्य स्रष्टाहरूलाई निम्ताउने गर्छौँ त कहिले समाजमा कुनै विषयमा दक्ष सफल व्यक्तिहरूको सङ्घर्षको कथा, उहाँले गर्नुभएको अनुभव र प्राप्त गर्नुभएको सफलताहरू उहाँहरूकै शब्दमा हाम्रो श्रृङ्खलाहरूमा राख्ने गर्दछौँ, जसले गर्दा हामीलाई र हाम्रो भावी पुस्ताहरूको लागि प्रेरणाको स्रोत बन्न सक्नेछ भन्ने उद्देश्यले हामी विभिन्न श्रृङ्खलाहरू राख्ने गर्दछौँ। र आज पनि हामी यो श्रृङ्खलामा उपस्थिति भइसकेको छौँ र हाम्रा आजका अतिथि हुनुहुन्छ बे एरियाको, उत्तर क्यालिफोर्निया बे एरियाका, बे एरिया कि भनौँ न, बे एरियाकी अन्तर्राष्ट्रिय साहित्य समाजको निवर्तमान अध्यक्ष अनि निवर्तमान एनआरएन क्यालिफोर्निया च्याप्टरकी
उपाध्यक्ष।
उपाध्यक्ष अनि समाजसेवी, सर्जक, स्रष्टा, वाचिका, धेरै नामले उहाँलाई चिनिन्छ। उहाँ हुनुहुन्छ गीता बजगाई।
हजुर, हार्दिक हार्दिक धन्यवाद।
यहाँहरूलाई हार्दिक स्वागत छ।
तपाईँको यो नेपाली डायस्पोरा युट्युब च्यानलमा मलाई आज बोलाएर यहाँ निमन्त्रणा गरेर मेरो आफ्ना विचारहरू, मेरो आफ्ना रचनाहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। त्यसको लागि यो सिङ्गो तपाईँ लगायत सिङ्गो तपाईँको टिमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद।
हजुर।
हामी कार्यक्रमको सुरुमै एउटा स्तुतिबाट सुरु गरौँ कि?
ए हुन्छ नि, हुन्छ।
ल
अब दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ। हुन त हामी त्यति रमाइलोसँग दसैँ मनाउने, तिहार मनाउने अवस्थामा छैनौँ, किनभने देश, सिङ्गो देश दुखिरहेको छ। तर पनि जस्तो जे भएको छ, जस्तो अवस्थामा हामी छौँ, जसरी हामी बसिरहेछौँ, त्यसमा खुसी हुनु हाम्रो एउटा मानव धर्म पनि हो। त्यसैलाई सोचेर म चाहिँ सबभन्दा सुरुमा कुनै पनि काम गर्नुभन्दा पूर्व गणेशको स्तुतिलाई चाहिँ हामीले गर्ने प्रचलन छ हाम्रो हिन्दू धर्म संस्कार अनुसार।
हजुर,
म चाहिँ गणेश स्तुति वाचन गर्छु।
हस् हस्,
ॐ प्रणम्य शिरसा देवा गौरीपुत्रं विनायकं भक्तवत्स स्मरन् नित्यम् आयु कामार्थ सिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टमं नवमं बालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्येह पठेन्नरः। म च विघ्नहरं तस्य सर्वकार्ये सिद्धिं प्रभो। विद्यार्थी लभते विद्या, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रान्, मोक्षार्थी लभते गतिम्। इति गणपति स्तोत्रं शरणार्चयेत् फलं लभेत्। अष्टभ्यो ब्राह्मणे दीक्षा लिखित्वायर्थ समर्पयेत्। हरि ओम तत्सत्। ओम श्री गणेशाय नमः।
धन्यवाद।
हार्दिक आभार।
यति मिठो, यति लामो पनि तपाईँले नबिर्सिकन र बग्नुभयो। यति मिठो स्तुतिको लागि धेरै धेरै धन्यवाद। अब हामी हजुरको सानो परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँ।
हस्, हार्दिक धन्यवाद। मेरो नाम गीता बजगाई अधिकारी।
हजुर
म बजगाईको छोरी, अधिकारीसँग विवाह भएको।
हजुर
मेरो जन्म गोर्खा जिल्ला, अहिले भीमसेन गाउँपालिका भनिन्छ, पहिला चाहिँ मसेल गाउँपालिका थियो, वडा नम्बर 1।
हजुर।
मेरो बुवा पिता स्वर्गीय थिरप्रसाद बजगाई र माता धनकुमारी बजगाईको सुपुत्री। म चाहिँ गोर्खाबाट विवाह भएर लमजुङ, लमजुङबाट काठमाडौँ हुँदै अहिले चाहिँ क्यालिफोर्नियाको सिलिकन भ्यालीमा बसिराखेको छु।
ए सिलिकन भ्यालीमा कस्तो छ हजुरको दिनहरू यो सिलिकन भ्यालीमा?
हजुर। दिनहरू अब हजुरलाई पनि थाहा छ, हजुर पनि अमेरिकामै हुनुहुन्छ होइन। अब अमेरिकाको बसाइ मेसिन जस्तै दौड, बिहानदेखि बेलुकासम्म दौडधुप, घर परिवार काम, काममा जाऊ आऊ, घरमा समय देऊ, अनि अलिअलि उब्रेको समयमा किताबहरू पढ्ने, लेख्ने, त्यस्तैमा मेरो चाहिँ बढी रुचि छ। मलाई चाहिँ त्यही गर्छु अहिले चाहिँ। आजभोलि चाहिँ मेरो त्यसरी दिन बितिरहेको छ। योभन्दा पहिला चाहिँ अब विभिन्न सामाजिक कामहरूमा पनि अलिकति लागेको हुनाले त्यो सामाजिक कामहरूमा पनि म अलि धेरै नै सक्रिय हुने गरेको थिएँ। अहिले 2-3 महिना भयो अलिकति अब आफूलाई अलिकति धेरै समय दिउँ, परिवारलाई समय दिउँ भनेर लागिरहेको छु।
तपाईँ एउटा घरको गृहस्थी सम्हाल्ने एउटा छोरी मान्छे
हजुर
र पनि तपाईँले योभन्दा अगाडि अन्तर्राष्ट्रिय साहित्य सङ्गठन क्यालिफोर्निया च्याप्टरको अध्यक्ष भएर कार्यभार सम्हाल्नुभयो, अनि एनआरएन क्यालिफोर्निया च्याप्टरको उपाध्यक्ष भएर सम्हाल्नुभयो।
हजुर हजुर
समाजसेवा त्यतिकै छ।
हजुर
तपाईँ अरू कुन कुन क्षेत्रमा हुनुहुन्थ्यो
हजुर
र के के गर्नुभयो त्यो क्षेत्रमा लागेर? साहित्य क्षेत्रको जस्तै क्यालिफोर्निया च्याप्टरको अध्यक्ष हुनुभयो, के के गर्नुभयो, के के बाँकी छ?
हजुर
एनआरएनको उपाध्यक्ष हुनुभयो क्यालिफोर्निया च्याप्टरको, के के गर्नुभयो, के के बाँकी छ?
हजुर
र यो यत्रो म्यानेजमेन्ट, यो टाइमलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ?
हजुर।
एकदमै गहन प्रश्नको लागि हार्दिक धन्यवाद। सबभन्दा पहिला चाहिँ समय म्यानेजमेन्ट भनेको, समय भनेको भगवान् हो, मैले जहिले पनि भन्छु होइन।
हजुर।
तर त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले हामीले काम गर्दाखेरि चाहिँ एउटा योजना बनाएर क्या, म आज यो गर्छु, यो गर्छु, यति बेला यो गर्छु अथवा भोलि मैले यो गर्छु भन्ने कुरा आजै तयारी गरेर गऱ्यो भने चाहिँ अलिकति सहज हुँदो रहेछ। मेरो आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ म एकदमै समय आज यो गर्छु भोलि यो गर्छु भनेर म योजनाबद्ध तरिकाले काम गर्छु घरमा पनि। र हाम्रो एउटा राम्रो हाम्रो घरको एउटा वातावरण कस्तो छ भने हामी प्रत्येक शनिबार, यो सबै नेपालीहरूलाई काम लाग्छ है, प्रत्येक शनिबार चाहिँ हामी एउटा पारिवारिक छलफल गर्छौँ क्या।
ए ए
एक हप्ताभरिमा हामीले के के गऱ्यौँ, कसरी गऱ्यौँ, को होइन, मेरो परिवार मात्र, मेरो श्रीमान, म, अहिले मेरो आमा होइसिन्छ, आमा, मेरो बच्चाहरू तिनवटा हुन् होइन, दुईवटा छोरीहरू, छोरा, अनि एउटा छोरी भर्खरै कलेज गइन्, अस्ति छोडेको।
के तपाईँको ग्रुप छ कि परिवारमा मात्रै? ए अँ अँ हजुर,
तर पनि अनलाइनमै भए पनि हामी चाहिँ कम्तीमा आधा घन्टा एउटा पारिवारिक छलफल चाहिँ गर्छौँ प्रत्येक शनिबार।
कन्भर्सेसन, कुराकानी।
कुराकानी, यो हप्ता कसरी बित्यो, के के काम भयो, के के चुनौतीहरू के के रहे, अब त्यसलाई हो हाम्रो घर परिवारभित्र मात्र एउटा घर चलाउने कुरामा त्यही कुरा चाहिँ त्यो घर जसरी चल्छ नि, घरलाई सहज रूपमा चलाउन सकियो भने, जे छ त्यसमा खुसी हुन सकियो भने बाहिर पनि खुसी हुन सजिलो हुँदो रहेछ क्या, बाहिर पनि चल्न सजिलो हुँदो रहेछ र समय म्यानेज गर्न सजिलो हुँदो रहेछ।
ए परिवारभित्र मात्रै? परिवार। कति मिठो कुरा। हजुर।
अब मैले नेपालमा पनि विभिन्न सङ्घ संस्थामा काम गरेको, अनि अब त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेजहरूमा पनि पढाउँथेँ।
ए ए ए
मैले 12 वर्ष अध्यापन गराएँ।
ए ए
म यहाँ आउँदै गर्दाखेरि आउनुभन्दा एक महिना अगाडि मात्रै मैले आफूले रिजाइन गरेर आएको हो।
ए ए ए टिचर, मतलब टिचर हुनुहुन्थ्यो?
म कलेजमा पढाउँथेँ, पहिला।
ए ए
त्यो कलेजमा पढाएको चाहिँ मैले 62बाट हो, 2062 सालबाट पछाडि चाहिँ म कलेजहरूमा पढाएँ, किनभने मेरो मास्टर डिग्री नै 62मा हो।
ए ए ए ए
62मा मास्टरको रिजल्ट आउने बित्तिकैदेखि म कलेज पढाउन सुरु गरेँ। त्योभन्दा पहिला त म निजामती कर्मचारी हो।
ए ए ए ए
म चाहिँ गोर्खा जिल्ला विकास समितिमा सुब्बा थिएँ, प्रशासनमा सुब्बा थिएँ।
ए ए ए
त्यो 5 वर्ष जति त्यो त्यहाँ पनि गरेँ। पछि विवाह भएपछि त्यो चाहिँ विकासतर्फको थाहै थियो, त्यसलाई चाहिँ सरुवा बढुवा गर्न सजिलै हुँदैन थियो र मैले त्यो जागिर छोड्नुपर्ने बाध्यता भएर मैले त्यो छोडेको हो।
ए
छोडेर म काठमाडौँ आएँ। काठमाडौँ आएपछि मास्टर्स पढेँ, अनि मास्टर्स सकेपछि फेरि पढाउन सुरु गरेँ।
ए ए
त्यसरी मेरो दिनचर्याहरू त्यसरी भयो। अब यता आइसकेपछि पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएको चाहिँ म वास्तवमा 15 सालदेखि हो।
हो।
म 13मा 12मा यहाँ आएँ अमेरिका। 13मा मेरो छोरा जन्मियो। 2-3 वर्ष चाहिँ म आइसोलेटेड जस्तै भएँ, एकदमै भित्र गुम्सेर बसेँ। अनि पछि 15 सालतिर, 15 सालको अक्टोबर मलाई याद छ, सम्झना छ, अक्टोबर 15मा हाम्रो एउटा त्यहाँ सनीबेलमा बस्ने दाइ भाइहरूले चाहिँ नेपाली भाषा स्कुल चलाउने, त्यसको चाहिँ तपाईँले अलिकति टिचरको रूपमा काम गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। र त्यति बेला मेरो छोरा सानो थियो, मैले झोलामा छोरालाई बोकेर, म गाडी पनि चलाउँथिनँ, मेरो श्रीमानलाई गाडी चलाउन लाएर मैले अनवरत रूपमा यो नेपाली डायस्पोरामा हुर्केका, बढेका, यहीँ जन्मेका अथवा नेपालबाट आएर यहाँ हुर्केका ती बच्चाहरूलाई चाहिँ नेपाली भाषा सिकाउने काम पनि गरेँ।
अहिले पनि गरिरहनु
अहिले पनि छ, तर म अहिले टिचरको रूपमा छैन। मैले यो तपाईँहरूको यो अरू कुनै साथीले अहिले चलाइरहनु भएको छ, लाइब्रेरीमा चल्छ त्यो स्कुल चाहिँ।
जिम्मेवारी अर्कोलाई जिम्मेवारी दिनु।
अहिले यो समर पछाडि पनि म त्यति धेरै सक्रिय रूपमा लागेको छैन अहिले चाहिँ। अहिले 2-3 महिना भयो मैले मात्रै कति गर्ने त, हजुरहरू गर्नुहोस् भनेर उहाँहरूलाई लगाएको छु। अब कतिसम्म सम्भव हुन्छ अलिकति यसलाई अलिकति विस्तार गर्नुपर्ने चाहिँ छ। अब हेरौँ समयले पनि के भन्छ। सबै अभिभावकहरूको पनि साथ सहयोग सपोर्ट चाहियो, स्थानीय अरू सङ्घ संस्थाको पनि सपोर्ट चाहियो। यो कुरा राम्रो हो भनेर उहाँहरूले पनि सोचिदिनु पर्यो होइन।
हो।
अनि त्यो भइसकेपछि त राम्रो होला। तर योभन्दा पहिला जति गरियो नि त्यो चाहिँ मलाई आत्मसन्तुष्टि हुन्छ, मैले जे गरेँ राम्रो गरेँ भन्ने लाग्छ, त्यो चाहिँ एकदम निर्धक्क भन्न सक्छु। अनि अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्निया च्याप्टरको उपाध्यक्षमा चाहिँ म 16बाट सुरु भयो। 16देखि 21सम्म उपाध्यक्ष थिएँ, सर्वज्ञ वाग्ले हुनुहुन्थ्यो त्यति बेला अध्यक्ष।
ए हो हो।
त्यसपछि चाहिँ 21 यो 23-25को लागि चाहिँ हामी फेरि निर्वाचन भएर म अध्यक्ष भएर आएँ।
हजुर।
अब अहिले चाहिँ अब मेरो कार्यकाल सकिएर अर्को कार्यकालको अरू साथीहरू आइसक्नु भएको छ, उहाँहरूले कार्यक्रम गरिरहनु भएको छ। अब हाम्रो पालामा अघि हजुरले सोधेको प्रश्नमा म जोड्न चाहन्छु, हामीले सकेको धेरै काम गऱ्यौँ। अब साहित्यकारहरूलाई सम्झिने कामहरूदेखि लिएर भाषा कक्षालाई सहयोग गर्ने कामदेखि लिएर धेरै कामहरू अब विभिन्न सङ्घ सङ्गठनसँग मिलेर अनेसासको कार्यक्रम गर्नेदेखि लिएर इभन परेड डेमा, नेपाल परेड डेमा हामीले अनेसासको ब्यानरै राखेर एउटा त्यसरी त्यो हुन्छ नि, हरेक समाजको हरेक क्रियाकलापमा चाहिँ अनेसासलाई जोड्ने काम चाहिँ मेरो पालामा सक्रिय रूपमा गरेँ, मैले आफूले सकेको गरेँ।
हजुर।
अब मैले कति सकेँ कति सकेन त्यो त दर्शकहरूले, हजुरहरू जस्तो व्यक्तिले भन्ने कुरा हो होइन।
हामीले हेरिरहेछौँ।
मेरो आँखाको कसिङ्गर मैले निकाल्न त सक्दिनँ, तर मैले सकेको गरेँ भन्ने मलाई लाग्छ। अनि एनआरएनएमा चाहिँ एनआरएनए भाषा साहित्य समितिमा बसेर काम गरेको 3 कार्यकाल भयो। काम गरेको चाहिँ सक्रिय सदस्यको रूपमा काम गरिरहेको छु।
ए
योभन्दा पूर्व एनआरएनएको 21-23मा महिला उपाध्यक्ष थिएँ, महिला संयोजक भनौँ न, महिला संयोजक थिएँ। अनि त्यसपछि 23-25मा उपाध्यक्ष भर्खरै निवर्तमान भएँ च्याप्टरको हकमा चाहिँ क्यालिफोर्नियामा।
हजुर
अनि केन्द्रको हकमा चाहिँ त्यही हो, भाषा साहित्यमा काम गरेँ एनआरएनएको। अनि साहित्यतर्फ चाहिँ अन्तर्राष्ट्रिय साहित्य समाजको केन्द्रीय महिला समितिमा चाहिँ मैले 2 कार्यकाल काम गरेँ।
गर्नुभयो।
त्यसमा बाल समितिमा बसेर 1 कार्यकाल पुरा गरेँ र महिला समितिको सदस्यमा बसेर 2 कार्यकाल चाहिँ मैले पुरा गरेको छु।
अनि यो यति धेरै क्षेत्रमा तपाईँले आफ्नो काम सेवा दिइसक्नु भएको छ, यो जोस जाँगर चाहिँ कसरी आउँछ, अथवा तपाईँ पछाडि को हुनुहुन्छ यसरी त अगाडि बढ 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 भनेर श्रीमानले भन्नुहुन्छ कि या तपाईँमा आफै स्वतःस्फूर्त यो समाजको सेवा गर्नुपर्छ, साहित्यतिर लाग्नुपर्छ भन्ने के छ खास यो रहस्य चाहिँ के हो तपाईँमा त्यो कुरो?
हजुर हजुर। होइन, त्यस्तो कुनै रहस्य छैन। सबभन्दा
स्वतःस्फूर्त तपाईँ
ठुलो कुरा म चाहिँ मेरो आत्मालाई सोध्छु, मैले के गर्दाखेरि ठिक हुन्छ म त्यो गर्छु, त्यो गर्छु।
धेरै नारीहरू त भात पकाएरै सीमित, भात तरकारी पकाएरै घरमै सीमित छन् नि त।
हजुर।
त्यो अवस्थामा तपाईँ परदेशमा आएर पनि, प्रवासमा आएर पनि भाषा साहित्य समाजसेवामा यति एक्टिभ हुनुहुन्छ, त्यो खासै प्रेरणाको स्रोत के होला?
सबभन्दा पहिलो कुरा चाहिँ मेरो आत्मबल, मेरो मन हो। मैले एकदम निर्धक्क भन्दाखेरि होइन। अनि मैले केही काम गर्न खोजिरहेको छु भने म पहिलो नम्बरमा मेरो परिवारसँग सोध्छु, मलाई यस्तो गर्न मन छ, म के गरौँ भनेर सोध्छु होइन। अनि सोधिसकेपछि अब मैले तिम्रो टाइम म्यानेज गर्न सक्छौ भने मेरो केही पनि छैन भन्दिनुहुन्छ सिधै मेरो श्रीमानले।
भनेपछि तपाईँको आत्मबल अनि पछाडि सपोर्ट,
अनि बच्चाहरूले चाहिँ हजुरलाई जे गर्दाखेरि बढी आफूलाई
पारिवारिक ब्याक सपोर्ट।
ब्याक सपोर्ट चाहिँ हुन्छ, परिवारको सपोर्ट बिना त केही नै गर्न सकिँदैन।
ठिकै छ। अब हामी अगाडि बढ्ने क्रममा नेपालमा चाडबाड आइरहेको छ, दसैँ तिहार, महान नेपालको महान चाडबाड दसैँ तिहार आइरहेको छ। यो दसैँ चाडबाडलाई शुभकामना दिँदै एउटा दसैँ तिहारको बारे कविता सुन्न पाउँछौँ कि?
ए हुन्छ हुन्छ, मसँग कविताहरू छन् होइन दसैँ तिहारको बारेमा, त्यो म सुनाउँछु।
हजुर
सबभन्दा पहिला त फेरि पनि हजुरलाई यो डायस्पोरामा, नेपाली डायस्पोरामा मलाई बोलाउनु भयो होइन, समय दिनुभयो, मेरा कुरा राख्न दिनुभयो।
हजुर।
त्यस्तै गरेर अब मेरो कविताहरू पनि हजुरहरूले सुन्दै हुनुहुन्छ। सर्वप्रथम त म यो यसै मञ्चबाट सम्पूर्ण श्रोतागणहरू, दर्शकज्यूहरू होइन, सबैलाई चाहिँ यो नेपाली डायस्पोरा हेरेर बस्नुहुने समस्त आमा बुवा दिदी भाइ दाजु बहिनी बच्चा बच्ची सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। र परिस्थिति मैले अघि नै भने त्यति रमाइलो छैन, उत्साहजनक छैन, तर पनि हामी चाडबाडको मुखमा छौँ।
छैन, तर पनि चाडबाड आयो आयो।
हाम्रो महान चाड हो यो, त्यसको मुखमा छौँ। जस्तो स्थिति छ, जसरी रहनु भएको छ, अलिकति आफैले आफूलाई खुसी, आफूभित्रै आफूलाई खुसी खोज्ने प्रयत्न गरेर खुसी हुनुहोला भन्ने अपिल पनि गर्छु। र दसैँ र तिहारको शुभकामना पनि तपाईँको यो डायस्पोरा यो मञ्चबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई व्यक्त गर्दछु।
धन्यवाद।
र दसैँ तिहार सम्बन्धीको एउटा कविता वाचन गर्छु।
हस् हस्।
यो खास भुजङ्ग प्रयात छन्दमा लेखिएको हो।
छन्न।
यो कविता चाहिँ यसरी सुरु हुन्छ। यो दसैँ तिहार सम्बन्धी कविता हो। गयो छैन वर्षा गयो मेघ जालो, अहो पर्व देख्दै छ राम्रो उज्यालो। न जाडो छ गर्मी न हावा छ चर्को, सबै देख्छु आफ्नै न त लाग्छ झर्को। अब यसलाई विभिन्न लयमा गाउन सकिन्छ, तर मैले अलिकति फरक लयमा गाएँ। यसको चाहिँ यो ए ए ए भनेर यो तिनवटा हुन्छ। हजुर। उँभो लेकमा छन् तुवालो खुलेका, उँधो खेत हेर्दा छ खेती झुलेका, सयौँ फुल फुल्ने गरा बागवानी, रसाएर उस्तै बगिदिन्छ पानी, रसाएर उस्तै बगिदिन्छ पानी। यो मेरो देशलाई सम्झेर लेखेको कविता हो यो। दसैँ तिहारको मुखमा छौँ हामी, त्यसै सन्दर्भमा लेखिएको कविता। छ चौतर्फ सारा झुलेको छ बाला, रसा सजाएर हुन्छिन् दिदी फुलमाला, लगाएर टीका रमाएर नाच्छन्, जगाएर माया युगौँसम्म बाँच्छन्, जगाएर माया युगौँसम्म बाँच्छन्। दसैँमा पनि टीका लाएर आशीर्वाद थापिन्छ, तिहारमा पनि दिदीबहिनीबाट आशीर्वाद थापिन्छ। त्यसैको सन्दर्भमा लेखिएको कविता। धरा मुस्कुराई खुलेको छ पाटो, सफा चट्ट लाग्ने बडो राम्रो बाटो, उता काग कुत्ता भएको छ चङ्गा, मिठो खान पाई परेको छ दङ्ग, मिठो खान पाई परेको छ दङ्ग। रमाएर नाच्ने छ देउसी र भैलो, दिउँदा नसक्दो पखालिन्छ मैलो, कतै दाउ कौडा कतै तास पत्ती, बलेको छ त्यस्तै झिलिमिली बत्ती। लगाएर घुम्छिन् दिदी तेल धारा, सुसंस्कार छर्दै गरेकी पुकार। हुने दीर्घायु छ विश्वास हाम्रो, घुमी पर्व आयो छ चैलै राम्रो, घुमी पर्व आयो छ प्रलय राम्रो। यो चाहिँ दसैँ तिहारलाई सम्झेर।
मिठो कविताको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई
तपाईँ धेरै डाइनामिक आयामिक कवित्री भन्छु म, आयामिक, तपाईँको आयाम धेरै छ।
thank you. हजुर।
विशेष गरेर तपाईँ कुन कुन छन्दमा कविता लेख्नुहुन्छ र तपाईँको साहित्य क्षेत्र के के हो? कथा, कविता, अरू के केमा कलम चलाउनुहुन्छ तपाईँ?
धेरै धेरै आभार। यो डायस्पोरा, नेपाली डायस्पोरा मार्फत मैले मेरो आफ्ना लेख्ने, आफूले कलम चलाएका विधाहरू पनि पस्किने एउटा अवसर दिनुभयो, यसको लागि आभारी छु। म मुक्तक उत्तिकै लेख्छु। मेरो मुक्तकको सङ्ग्रह बजारमा आए, त्यो एउटा पब्लिस उसमा गएर बसिरहेको छ अहिले, प्रकाश हुन लागेको छ।
प्रकाशन हुन लागेको छ।
अस्ति नै हुने सङ्घारमा थियो, बिचमा अलिकति मेरो आफ्नै कारणले अलिकति ढिलाइ भयो, तर पनि आउँदैछ त्यो छन्द कविता पनि आउँदैछ। अब मैले विशेष गरी चाहिँ कविता अनि त्यसपछि गीत।
ए
कवितामा चाहिँ म प्रायः जसो छन्द कविता नै लेख्छु। त्यसमा लोक छन्द अनि त्यसपछि अब मात्रिक छन्द अनि गणमात्रिक छन्दहरू विभिन्न हुन्छन्।
हामीले सुनिरहँ।
अब त्यसमा चाहिँ विभिन्न छन्दमा म कलम चलाउँछु।
हजुर।
तर म एकदमै आफूलाई खारिएको निखारिएको कवि भन्न चाहिँ म रुचाउँदिनँ, किनभने म सिक्ने क्रममा छु। मेरो पाइलाहरू बिस्तारै अगाडि बढिरहेछन्, तर म पोख्त मान्छे होइन, होइन।
होइन, तपाईँको यो शिक्षा क्षेत्र भनेको चाहिँ कस्तो रहेछ भने, मैले अलिकति उदाहरण लिएँ। एउटा लेक्चरले कि क्याम्पसमा पढाएछ अरे पढाएछ अरे पढाएछ अरे, उसको पेन्सन भएछ अरे।
हजुर हजुर।
अनि त्यसपछि उसले किताबहरू टन्न घरमा किनेर अनि बसेछ अरे। बल्ल मैले पढ्न जाने, अब म पढ्छु भन्थ्यो अरे। तपाईँले त्यस्तै त्यस्तै कुरो गर्नुभयो।
होइन, एकदमै म त एकदमै सिकारु हो। मैले तपाईँको यो डायस्पोराको युट्युब च्यानल मार्फत म हजुरहरू सम्पूर्ण भने सिक्ने कुरा जीवन पर्यन्त चल्ने कुरा हो, सिकेर कहिले पनि सकिँदैन। म एकदमै सिकारु हो। म अलिअलि अहिले गजल पनि कोर्न थालेको छु, तर म गजलमा त्यति पोख्त मान्छे होइन। म चाहिँ खास नियात्राहरू, कथाहरू, अनि त्यसपछि गएर कविता, कवितामा छन्द कविता, अहिले मैले गद्य कविता पनि निकै लेखेको छु, गद्य कविता पनि लेख्छु। अनि गीतहरू चाहिँ मैले मेरा त 4वटा गीत त बजारमा पनि आइसकेका छन्। अब कतिपयले त्यसलाई एकदमै माया पनि गरिदिनु भएको छ। कति गीतहरू हजुरले पनि सुन्नुभयो होला होइन।
तपाईँको गीत कविताहरू हामीले धेरै सुनिरहेछौँ।
गीतहरू पनि छन् मेरो। हजुर,
अनि
मेरो त्यही हो, त्यही विधाहरूमा म।
सबै विधामा उत्तिकै तपाईँ कलम चलाउनुहुन्छ, रमाउनुहुन्छ।
हजुर, अब सबै विधा त नभनौँ, साहित्यका मुख्य 2-3 विधाहरूमा म कलम चलाउँछु।
धेरै विधाहरूमा तपाईँले
मुख्यत
र पनि तपाईँ आफूले आफूलाई कवि कवयित्री भनेर स्वीकार्नुहुन्न,
साहित्यकारै भन्न मन पर्दैन मलाई, किनभने म साहित्यकार भइसकेको छैन, सिक्दैछु।
तपाईँलाई मन पर्दैन। के अरे एउटा भन्ने छ नि, के अरे फलेको हाँगा नझुकेको कहाँ छ र भन्ने, त्यही कुरो सम्झेँ मैले। अनि अलिकति प्रसङ्ग मोडेँ मैले।
धन्यवाद।
नेपाल अहिले रोइरहेको छ। यो अहिले जेनजी आन्दोलनले गर्दाखेरि दसैँ तिहार भित्रिँदै गर्दा पनि मान्छेहरू खुसी, नेपालीहरू खुसी छैनन्। एकदमै तपाईँ हाम्रो दुःखको कुरा हो, तपाईँ हामीको लागि एकदमै दुःखको कुरा हो। यो जेनजी आन्दोलन, यो देशको अस्तव्यस्तता सम्बन्धी केही कविता लेख्नुभएको छ भने सुनौ।
मैले हिजो छाडे अस्ति मात्रै एउटा मुनामदन, लक्ष्मीप्रसाद देवकोटाको मुनामदन त सबै नेपाली बच्चादेखि वृद्धसम्म सबैले सुन्नु भएको छ। त्यही मुनामदनको लयमा, त्यही शैलीमा मैले लेखेको छु। सबभन्दा पहिला त तपाईँले जेनजीको आन्दोलनको कुरा गर्नुभयो, नेपाल अहिले दुखेको कुरा गर्नुभयो। जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ती कलिला मेरा छोराछोरी समानका बच्चाहरूलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु र सिङ्गो परिवारजनलाई हृदयबाट नै समवेदना व्यक्त गर्दै तपाईँहरूलाई भगवान् पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् अपिल गर्न चाहन्छु। अब जे नहुनु थियो भइसक्यो होइन, जे हामीले सोचेकै थिएनौँ त्यो कुरा भइसक्यो।
भइसक्यो,
अब लाग्छ कहिलेकाहीँ अब त्यस्तो नभइदिएको भए हुन्थ्यो।
हुन्थ्यो।
जेनजीहरूको माग एकदमै जायज थियो होइन, तर त्यो मागलाई चाहिँ सरकारले पनि र जेनजीहरूले पनि अलिकति संयमता अपनाएर त्यसलाई चाहिँ टेबलमा बसेर त्यो आफ्ना कुराहरूलाई लागू गरेर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई च्याप च्याप समातेर कठघरा उभ्याएको भए हुन्थ्यो, यति धेरै नरसंहार नभइदिएको हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर,
बोल्दै गर्दा आवाज नै नआउला जस्तो पनि हुन्छ, मन रुन्छ होइन। अब तर अब भइ नै सक्यो, भइ नै सक्यो।
भइ नै सक्यो।
अब जे भयो त्यो परिवर्तनका लागि भयो भन्ने अपेक्षा गर्छु र जे हुन्छ राम्रैका लागि हुन्छ, गीताको सार सम्झिँदै जे भयो राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ भन्ने कल्पना गर्दै म एउटा कविता सुनाउँछु त हजुरहरूलाई।
हजुर हजुर,
यो चाहिँ लोकछन्द मुनामदन शैलीमा लेखिएको कविता हो।
हस् हस्
कविता यसरी सुरु हुन्छ। मेरो देश फेरि उठ्नुपर्छ भनेर मैले यसलाई शीर्षक राखेको छु, तर त्यहाँ लेखिएका कविताहरूले त्यो शीर्षक र कविताको अब तालमेल मिल्छ मिल्दैन थाहा छैन, मैले आफूले राखेको शीर्षक चाहिँ त्यही नै छ।
हस्।
स्वर्गको एक टुकुरा सरी थियो देश नेपाल, मानव सारा बनेर दानव बनाए बेहाल, मानव सारा बनेर दानव बनाए बेहाल, राष्ट्रिय झन्डा ओढेर आगो लगाए देशमा, फोडेर निजी सम्पत्ति लुटे ढाकाको भेषमा, फोडेर निजी सम्पत्ति लुटे ढाकाको भेषमा, जन र धनको विनाश भएको उत्रियो चित्रमा, अकल्पनीय घटना घट्यो दुई दिनभित्रमा, अकल्पनीय घटना घट्यो दुई दिनभित्रमा।
पुर्खाको कमाई राष्ट्रको साना खोजेर जलाए, मुटुमा आफै झोसेर आगो दन्दनी बलाए। मुटुमा आफ्नै झोसेर आगो दन्दनी बलाए। न्यायको दियो सर्वोच्च थियो त्यो पनि सकियो, युवाको ज्यान गएर आँसु भेल बनी पोखियो। युवाको ज्यान गएर आँसु भेल बनी पोखियो। नरह्यो राष्ट्रपतिको भवन त्यो शीतल निवास, संसद भवन स्कुल कलेज भए सब विनाश। संसद भवन स्कुल कलेज भए सब विनाश। बुद्धको ज्ञान शान्तिको भूमि अन्यत्र पाइँदैन। यो मेरो देश, यो देश मेरो रोएर भन्छ भो हिंसा चाहिँदैन। यो देश मेरो रोएर भन्छ भो हिंसा चाहिँदैन। सम्पत्ति आगो लगायौ किन राष्ट्र नै मासेर, इतिहास क्षमा दिँदैन तिमलाई के गर्छौ बाँचेर। इतिहास क्षमा दिँदैन तिमलाई के गर्छौ बाँचेर। बुद्धको भूमि नेपालभित्र हिंसा त्यो गएन, सिंहदरबार रोएर भन्छ खरानी भएमा। सिंहदरबार रोएर भन्छ खरानी भएमा। संसद भवन जनताको घर कानुन बनाउने, भ्रष्टले गर्दा बनेछ देश ढुङढुङ्गी गनाउने। भ्रष्टले गर्दा बनेछ देश ढुङढुङ गनाउने। भविष्य देख्ने ती युवामाथि गोली पो चलाए, राष्ट्रको मुहार फेर्नुको सट्टा सम्पदा जलाए। राष्ट्रको मुहार फेर्नुको सट्टा सम्पदा जलाए। 20 वर्षपछि धकेल्यौ देश अभिलेख मासेर, खरानी धुलो धुवाँ भो सारा के पायौ नासेर। खरानी धुलो धुवाँ भो सारा के पायौ नासेर। हत्या र हिंसा आन्दोलन नगर भन्दा नि मानेनौ, जन्माउने आमा र जन्मभूमि एकै हुन् ठानेनौ। जन्माउने आमा र जन्मभूमि एकै हो ठानेनौ। चन्द्र र सूर्य अङ्कित झन्डा त्यही मुनि पढेर, चन्द्र र सूर्य अङ्कित झन्डा त्यही मुनि पढेर, बुद्धि र विवेक बन्धकी राख्यौ के गर्छौ पढेर। बुद्धि र विवेक बन्धकी राख्यौ के गर्छौ पढेर। दाजु र भाइ लड्यो लड्यो दुश्मन, दाजुभाइ लड्यो दुश्मन बढ्यो देशमा आखिर। न काम धन्दा न सुख शान्ति न सरकार स्थिर। आफैले आफ्नो घरको आज निशानी मेटायो, हिराको टुक्रा जलाई भस्म खरानी भेटायो। हिराको टुक्रा जलाई भस्म खरानी भेटायो। आर्यघाट पुग्यो इतिहास मेरो भन्दछ यो मन। आर्यघाट पुग्यो इतिहास मेरो भन्दछ यो मनले। अशान्ति देशमा मचाई विकास के गर्छौ जनले। अशान्ति देशमा मचाई विकास के गर्छौ जनले।
राष्ट्रियता आफ्नो कुल्चेर हिँड्ने कुन मार्ग रोज्दछौ। राष्ट्रियता आफ्नो कुल्चेर हिँड्ने कुन मार्ग रोज्दछौ। वीरको चिनो जलाई अब के विकास खोज्दछौ। वीरको चिनो जलाई अब के विकास खोज्दछौ। सुरक्षा देशको नगर्ने सेना ब्यारेकमा पसेका। राष्ट्रमा आगो दन्दनी बल्दा हेरेर बसेका। राष्ट्रमा आगो दन्दनी बल्दा हेरेर बसेका। कसैले सामान चोरेर हिँडे संयमी बनेनन्। कसैले सामान चोरेर हिँडे संयमी बनेनन्। सम्पत्ति हाम्रो सम्पदा हाम्रो जोगाउँ भनेनन्। सम्पत्ति हाम्रो सम्पदा हाम्रो जोगाउँ भनेनन्। छटपटी भयो निन्द्रा सब गयो बेचैनी भएको छु। छटपटी भयो निन्द्रा सब गयो बेचैनी भएको छु। के देखाउँ मैले सन्ततिलाई भनेर रोको छु। के देखाउँ मैले सन्ततिलाई भनेर रोको छु। कहाँ पाउँ अब ती कागजपत्र धुवाँ भई उडेको। राष्ट्रको सान राष्ट्रको सान समाप्त पार्न निर्दयी हिँडेको। राष्ट्रको सान समाप्त पार्न निर्दयी हिँडेको। अब लगभग अन्तिमतिर छु। नहुनु भयो देश डुब्दै गयो सोचौँ है सबैले। अराजक बाटो नरोजौँ अब नास्दछ त्यसले। अराजक बाटो नरोजौँ अब नास्दछ त्यसले। देखाए अति स्वार्थी र भ्रष्ट राष्ट्रका नायक। आफ्नो र अर्को छुट्याई सबै पार्दछन् साइत। आफ्नो र अर्को छुट्याई सधैँ पार्दछन् साइत। तछाड मछाड गरेर देशमा नगर लडाइँ। विनाश मात्र निम्तिन्छ फेरि हुँदैन कमाई। विनाश मात्र निम्तिन्छ फेरि हुँदैन कमाई। कहिले देशले प्रगति गर्ला खरानी बेचेर। कहिले देशले प्रगति गर्ला खरानी बेचेर। आऊ न युवा चलाऊ देश भविष्य सोचेर। आऊ न युवा चलाऊ देश भविष्य सोचेर। आऊ न युवा चलाऊ देश भविष्य सोचेर। हार्दिक हार्दिक धन्यवाद।
Thank you so much. यति मार्मिक देश रोएको बेला एउटा नारी रुनु, देशमा सबै आमाहरू रोइरहेका छन्, सन्तान हराएको छ, सन्तान गुमाएको छ, सबै आमाहरू दरदरी आफ्नो सन्तानलाई खोज्दै रोएको छ। त्यही कथा व्यथालाई समेटेर एकदमै मार्मिक, एकदमै मन छुने मार्मिक कविता पस्किनु भएकोमा धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ जस्ता नारीहरू नेपालले, नेपाली भाषाले पाएको छ, हजुरलाई स्यालुट छ।
Thank you.
अलिकति यो भावुक प्रसङ्गलाई हामीले मोड्दै, अब धेरै भावुकबाट अलिकति मोड्दै हामी फोटो सेसनतिर जान्छौँ। अब यहाँको हजुरको फोटोहरू देखाइनेछ, त्यो फोटोहरूले हजुरलाई कहाँ पुर्याउँछ भनिदिनु होला।
हजुर हुन्छ। म अलिकति भावुक भएँ मेरो।
भावुक कवितै धेरै भावुक हुने कविता भन्नुभयो।
हजुर।
यो फोटो कहिले, कहाँ, कस्तो अवस्थामा?
ए यो त मेरो सासुआमा अनि मेरो श्रीमान, मेरो ठुलो छोरी अनि मेरो बाबु भर्खरै 2.5 वर्षतिरको 3 वर्षतिरको थियो होला।
ए ए कुन ठाउँ होला यो?
यो ग्रान्ड क्यानियन हो,
ग्रान्ड क्यानियन भन्नाले
नेभाडा, एरिजोना नेभाडा नजिकै ग्रान्ड क्यानियन।
अहिले त्यो ठाउँमा पुग्नुभयो तपाईँ अहिले?
हजुर होइन, कहाँबाट आयो फोटो, कसरी ल्याउनु भयो हजुरहरूले थाहा। Thank you.
यो
ए यो त कस्तो मैले यो फोटोमा भएको सबैजना मेरो दिदी बहिनीहरू एकदम उहाँहरूलाई चाहिँ धेरै धेरै तिजमा पुगेँ।
कहाँ पुग्नुभयो?
अनि उहाँलाई चाहिँ भर्जिनियामा अस्ति भर्खरै उहाँको देहावसान भयो गाडी एक्सिडेन्टमा।
कहिले?
अहिले उहाँलाई देखेर यो फोटोमा देखेर एकदम कस्तो भयो। पार्वती तिजको बेलामा गेट टुगेदर गरेको बेलाको फोटो तिजमा पुगेँ। ए यो त नेपाली राजदूतावासको त्यो कन्सुलर सेवा आइरहेको थियो सान फ्रान्सिस्कोमा, अनि म चाहिँ भोलिन्टियर गर्न गएको थिएँ 2 दिन।
हजुर।
ए त्यो दिनको फोटो रहेछ यहाँ।
ए ए
Thank you so much.
यो
ए यो चाहिँ अस्ति भर्खरै म चाहिँ डेनभर गएको थिएँ, मलाई डेनभर पुऱ्याइदिनु भयो। यो चाहिँ रेड रकमा खिचेको फोटो हो। अस्ति भर्खर मेरो मुवा अनि मेरो भाउजू अनि मेरो भाउजूको बहिनी, म अनि मेरो बहिनीको छोरी, उनीहरू डेनभर बस्छन् क्या। अस्ति मात्रै गएको, अस्ति भर्खरै 2 हप्ता अगाडि।
ए ए ए हस्, धन्यवाद। हामी फोटो तपाईँलाई यो तपाईँ धेरै भावुक हुनुभयो, त्यसलाई अलिकति
thank you so much. होइन मलाई त्यो कस्तो त्यो बच्चाहरूको त्यो अहिले पनि कस्तो याद आउँछ क्या, त्यो घाँटीमा डङ डङ त्यो एकदम सम्झिन सक्दिनँ।
प्रसङ्गलाई म
मेरो पनि जेन्जी पुस्ता मेरो घरमा पनि छन् नि त। एउटा 22 वर्षकी छोरी छ, एउटा 19 वर्षकी छोरी छ, 11 वर्षको छोरो छ। अनि म मात्रै होइन, मेरो त्यो बच्चाहरू पनि एकदम बेचैनी, 2-3 दिन सुत्न नि सकेनन् होइन। अनि जे भयो भयो, त्यसरी गोली नहानिदिएको भए नि हुन्थ्यो भन्ने भयो। अनि त्यसले त्यो मलाई एकदमै त्यो बच्चाहरू मेरो बच्चाहरूमा एकदमै तादात्म्यता गयो के।
एकदमै मार्मिक।
अनि त्यो बच्चा नि मेरो बच्चा नै हो जस्तो फिल भयो। अनि म अलिकति भावुक भएँ, सरी त्यसको लागि, क्षमा चाहेँ।
ठिकै छ, अब त्यस्तै प्रसङ्गै त्यस्तै छ होइन।
हजुर
अब अझै हामी अलिकति मर्छौँ।
हजुर।
तपाईँले हामीलाई दुई शब्दमा भनिदिनुहोस्, सङ्घर्ष के हो?
यो
दुई शब्दमा।
सङ्घर्ष भनेको म चाहिँ खुसी मान्छु। जति सङ्घर्ष गरेँ नि त्यति मान्छे काबिल हुन्छ क्या,
सङ्घर्ष भनेको खुसी,
खुसी हो, काबिल हुन्छ मान्छे, सङ्घर्ष गर्न सक्ने मान्छे।
खुसी भनेको चाहिँ के हो त?
आत्मीय सन्तुष्टि, आत्मसन्तुष्टि।
अनि सफलता भनेको के हो?
सफलता भनेको मनको शान्ति,
जीवन भनेको के हो?
जीवन भने भोगाई।
प्रेम,
प्रेमलाई नै भन्नुपर्दा चाहिँ प्रेम र समर्पण, जहाँ जुन प्रेममा समर्पण छ त्यो चाहिँ वास्तवमा प्रेम।
प्रेम दुईटामा एउटा छान्नुपर्दा तपाईँ साहित्य छान्नुहुन्छ कि समाजसेवा छान्नुहुन्छ?
साहित्य फर्स्ट।
साहित्य छान्नुहुन्छ।
साहित्यले नै समाजसेवा पनि जोड्छ क्या सँगै, त्यो भएर साहित्य पहिला राख्यो भने समाजसेवा जोडिन्छ। तपाईँ म अहिले साहित्य लेख्ने नभए तपाईँले मलाई बोलाउनुहुन्थ्यो? बोलाउनुहुन्थेन।
नेपाल कि अमेरिका
साहित्य दुवै एउटा मात्रै छान्नुपर्छ भने अहिले अमेरिका छु म। I love Nepal, I love America, both.
भनेपछि क्विट नै जस्तो भयो, अब दुइटै छान्नुभयो होइन।
हजुर।
अनि श्रीमान कि छोराछोरी
कति गाह्रो क्वेसन।
छान्नु पर्दा?
ओ my God, धेरै गाह्रोको प्रश्न हो, तर छोराछोरी।
धन्यवाद, अलिकति रमाइलोको लागि।
सरी, मलाई मार्न बेर्न।
ल अब एउटा अर्को राम्रो कविता जाओस्।
कोसिस गर्छु है, सम्झिनुपर्छ, कोसिस गर्छु।
हस्,
मैले यहाँ एउटा पठाएको।
अलिकति फ्रेस बनाउनको लागि हजुरलाई। अनि।
निकै भावुक हुनुभयो। फ्रेस बनाउनको लागि।
होइन होइन, त्यस्तो धेरै भावुक त भएन, तर के गर्ने अब त्यो आउँछ क्या, परिस्थिति नै त्यस्तै छ, अनि त्यसले गर्दाखेरि सरी त्यसको लागि।
हजुर, परिस्थिति नै त्यस्तै।
तपाईँले अहिले प्रेमकै कथा सुनेर के अरे क्वेसन सोध्नु भएको थियो प्रश्न, मैले प्रेमकै कविता सुनाउँछु अब एउटा। के हो त प्रेम भने? माया भने कस्तो हुन्छ, प्रेम भने कस्तो हुन्छ, वास्तविक प्रेम भनेको के हो होइन?
हजुर हजुर
अब यो प्रेमको परिभाषा गरेर साध्य चाहिँ छैन हेर्नु। अब तपाईँ र मेरो भेट भयो, तपाईँलाई मैले माया गरिरहेको छु, अब यो मायालाई कसरी परिभाषित गर्ने क्या होइन?
हजुर,
मैले अब अर्को भाइलाई भेटेँ, कसैलाई बाटोमा भेटेँ, त्यति बेलै माया लाग्छ, बुढापाकालाई भेटेँ त्यहीँ माया लाग्छ। अब माया भन्ने कुरा फरक छ। अब यो प्रेम माया भन्ने कुरा चाहिँ यो हुन्छ नि सूर्यको त्यो किरणभन्दा पनि छिटो कुद्छ क्या। मायाले नै संसार अडाउँछ, म चाहिँ त्यही भन्छु है। जसले त्यही विषयमा एउटा कविता भन्छु, यो पनि भुजङ्ग प्रयात छन्दमै रहेछ, फेरि मैले अर्कै छ कि भन्ने सोचेको थिएँ।
त्यही विषयमा कविता लेख्नु भएको छ। कुन छन्द भन्नुभयो?
भुजङ्ग प्रयात।
लु सुनाउ त।
माया। यहाँ प्रेमले नै अडेको छ सृष्टि, यहाँ प्रेमले नै अडेको छ सृष्टि, जहाँ प्रेम त्यहीँ हुने फुल वृष्टि, बनेको छ डोरी नछिन्ने यहाँको, दिएको छ शिक्षा मिठो भावनाको, दिएको छ शिक्षा मिठो भावनाको। कतै खुल्छ माया कतै राग धेरै, कतै खुल्छ माया कतै राग धेरै, नबुझ्दा नराम्रो भएको छ हेर, बुझे प्रेम भन्दा ठुलो के छ माथि, दिए ज्ञान चौडा हुँदै जान्छ छाती, दिए ज्ञान चौडा हुँदै जान्छ छाती। त्यही लाग्छ बाला जहाँ खुल्छ माया, धपक्कै हुने छन् घरभित्र काया, हुने जिन्दगी यो बिहानी प्रभात, जहाँ खुल्छ माया त्यहीँ मिल्छ साथ, जहाँ खुल्छ माया त्यहीँ मिल्छ साथ। अहिलेलाई यति नै पस्क्यौँ, यो कविता निकै लामो छ। जहाँ खुल्छ साथ।
तपाईँको कविता घरि कता घुच्ने, घरि हँसाउने, घरि पुरै डुबाउने, साँच्चै साहित्य, नेपाली साहित्यले पाएको मान्छे तपाईँ।
तपाईँले आज छन्द कविता मात्रै भनेर छन्द कविता मात्रै लिएर आएँ मैले।
यति इन्जोय गरिराखेको छु म। मलाई लाग्छ मेरो दर्शकवृन्दहरू पनि पक्कै पनि इन्जोय गर्नुहुनेछ। तपाईँको कविता त मलाई लाग्छ एक हप्ता सुन्दा पनि सकिँदैन जस्तो लाग्छ। डुबेको डुबेको खाना बिना नै कवितै कविता सुन्दा पनि त्यति नै आनन्द आउने छ जस्तो चाहिँ मलाई लाग्यो। अब हामी करिब करिब अन्तमा गइरहेको छौँ। अब हजुरलाई
हजुर
क्यालिफोर्निया च्याप्टरको अध्यक्षमा, अन्तर्राष्ट्रिय साहित्य समाज क्यालिफोर्निया च्याप्टरको अध्यक्षमा हामीले त देखिसक्यौँ।
हजुर
त्यो क्षेत्रमा के गर्नु त्यो पनि देखिसक्यौँ।
हजुर
एनआरएनको एउटा अभियन्ता क्यालिफोर्निया च्याप्टर कि उपाध्यक्षको रूपमा आउनु भएर गर्नुभएको समाजसेवाप्रति त्यो पनि देखिसक्यौँ।
हजुर।
भोलिको दिनमा अझै हामीले कुन लेभलमा कहाँ हजुरलाई देख्न पाउँछौँ?
यो पनि एकदम जटिल प्रश्न हो। यो सबै समयले जसरी जहाँ जे चिज उपलब्ध गराउँछ त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्ने मेरो बानी छ है। समयले कसरी ल्याउँछ, तर मलाई चाहिँ विशेष गरेर मेरो रुचि भनेको चाहिँ बालबच्चाको लागि काम गर्ने कुनै पनि त्यस्तो ठाउँ रह्यो भने, कतै भयो भने चाहिँ म त्यो क्षेत्रमा सबभन्दा छिटो जान्छु होला जस्तो लाग्छ।
तपाईँको फ्युचर प्लान बालबच्चा के भन्नुभयो
भनेको यो डायस्पोरामा हुर्किँदै गरेको युवा पिँढीहरूको लागि काम गर्ने कुरामा चाहिँ मेरो एकदमै त्यो हुटुटी छ भित्र। मसँग केही भिजनहरू पनि छन्, यसरी गर्दाखेरि हुन्छ भन्ने खालका।
भनेपछि हामीले त्यहाँ देख्न पाउँछौँ अब बेरियाको जनताले
सम्भवतः त्यो हुनसक्छ अथवा सम्भवतः त्यो पनि हुनसक्छ अथवा सम्भवतः म साहित्यमै बढी आउन सक्छु।
पक्कै पनि तपाईँ चुप लाएर त बस्नुहुन्न, चुप लाएर बस्ने मान्छे होइन।
त्यस्तो त होइन।
अन्तमा तपाईँको सबैभन्दा मनपर्ने एउटा कविता सुन्दै कार्यक्रमलाई अन्ततिर।
अच्छा, यो चाहिँ मन्दाक्रान्तामा छन्दमा लेखिएको कविता हो। यो एकदमै लामो कविता थियो। तपाईँको कार्यक्रममा मलाई कति समय आउने हो के हो मलाई थाहा भएन, त्यो भएर मैले तिनवटा टुक्रा मात्रै यसको चाहिँ वाचन गर्छु। यो मन्दाक्रान्त छन्दमा लेखिएको कविता, विषय चाहिँ वातावरण भन्ने शीर्षकमा लेखिएको थियो। काट्दै सारा उपवनहरू नाश मात्रै गराए, काट्दै हाम्रो यो सबैतिर विश्वभरि नै अहिले वातावरणीय प्रदूषण, अहिले यो ग्लोबल वार्मिङ यस्तो यस्तो छ नि, यो शीर्षकमा लेखिएको कविता हो यो। यो निकै लामो कविता छ, तर मैले तिनवटा पद्यांश मात्रै, तिनवटा श्लोक मात्रै गाउँछु अहिले, वाचन गर्छु। फेरि पनि कविताको शीर्षक वातावरण, छन्द मन्दाक्रान्ता। यसको म भ न त त गुरु भन्ने हुन्छ यसको सूत्र चाहिँ। काट्दै सारा उपवनहरू नाश मात्रै गराए, हेर्दा हेर्दै सगर नजिकै कागा आई कराए। कस्तो बाली निरस भएमा छैन बाला झुलेको, हाम्रो वातावरण बिचमा देख्छु मैलो घुलेको। हाम्रो वातावरण बिचमा देख्छु मैलो घुलेको। हावा पानी सकल चिजमा घुम्छ कालो तुवालो, पृथ्वी आकाश सबतिर उस्तै बनेको छ जालो। खोला नाला रनवनहरू ताप झेल्दै गएका, हाम्रो वातावरण अहिले जीर्ण साह्रै भएका। हाम्रो वातावरण अहिले जीर्ण साह्रै भएका। कर्मी मौरी कृषक जहिले दुःख खेप्दैछ धेर, पाटी पौवा सतल अहिले मासिएको छ हेर। पाटी पौवा सतल अहिले मासिएको छ हेर। बाढी जाँदा बगर सरीको बन्छ सारा करेसा, बाढी जाँदा बगर सरीको बन्छ सारा करेसा। हाम्रो वातावरण अहिले नित्य सन्त्रासमा छ, हाम्रो वातावरण अहिले नित्य सन्त्रासमा छ। हाम्रो वातावरण अहिले नित्य सन्त्रासमा छ। हार्दिक धन्यवाद। यो धेरै लामो थियो कविता, मैले छुट्याएँ।
धन्यवाद। यहाँको कविताहरू त भर्खर हामीले त उद्घाटन गरे जस्तो भयो क्या। तपाईँको कविताहरू फेरि हामी अर्को अङ्कमा टाइम मिलाएर हामी हजुरलाई टाइम मिले निम्ता गर्छौँ। एकदमै तपाईँको यो कविताहरू कति रहेछ कति रहेछ, अब त्यो अब सुन्न पनि हामी त्यत्तिकै जिज्ञासी छौँ, आतुरमा छौँ।
हजुर
र आज चाहिँ अलिक टाइमको अभावले गर्दाखेरि फेरिको अङ्कमा भेट्ने बाचा गर्दै यो हाम्रो चाहिँ स्टुडियोमा हजुरले कति कामलाई पनि एउटा छोरी मान्छेले ती कामलाई पनि थाती राखेर काटेर पन्साएर हाम्रो स्टुडियोमा आइदिनु भयो।
हजुर हस् हजुर।
अमर भाइको कुरो सुनिदिनु भयो। यहाँ आएर हजुरले हाम्रो स्टुडियोलाई पवित्र बनाइदिनु भयो।
हजुर।
यहाँहरूप्रति हजुरप्रति एकदमै नमन ढोक ढोक गरेँ।
हजुर, मेरो पनि एकदमै म पनि एकदमै आभारी छु। तपाईँलाई हार्दिक कृतज्ञता भाव व्यक्त गर्छु।
हजुर
मलाई सम्झिनु भयो, यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ बे एरियामा, मलाई सम्झिनु भयो होइन, यहाँ बोलाउनु भयो।
हजुर,
आज मेरो त्यति धेरै दौडधुपको काम त थिएन, अलिकति बाबुको गेमहरू थियो, तर पनि बाबुलाई अलिकति व्यवस्थापन गरेर म तपाईँको यो स्टुडियोमा आएँ। मलाई जाँदा जाँदै के लाग्छ भने, हुन त मलाई गाली गरे पनि, जसले पनि मलाई गाली गरे पनि, माया गरे पनि, मान्छे भन्ने प्राणी देख्ने बित्तिकै यो हृदय पुलकित हुन्छ क्या। के हुन्छ मलाई थाहा छैन। मलाई कसैले गाली गरिरहेछ भने पनि मेरै नाम सम्झिरहनु भएको छ भन्ने लाग्छ। मलाई माया गरिरहनु भएको छ भने नि मलाई नै सम्झिनु भएको छ भन्ने लाग्छ। त्यसो भएर मलाई गाली गरे पनि, माया गरे पनि मलाई सम्झिदिनु भएको छ होइन, गीता भनेर सबैले चिनिदिनु भएको छ। एउटा नेपाली छोरी प्रवासमा आएर बसेको छु, तपाईँहरू सबैको माया पाएको छु, सद्भाव पाएको छु, प्रेम पाएको छु। त्यसको लागि एकदमै सबै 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 नेपालीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँको यो नेपाली डायस्पोरा अझै फलोस् फुलोस्, यसले सगरमाथा चुमोस्, विभिन्न व्यक्तित्वहरू यहाँ आएर आफ्ना कुराहरू अभिव्यक्त गर्ने अवसर पाउन् र राम्रा कुराहरू यहाँबाट प्रसारित होस् भन्ने कामनासहित हजुरलाई फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै हजुरको सम्पूर्ण टिमलाई नै कृतज्ञता व्यक्त गर्दछु।
धन्यवाद। आइदिनु भयो, हालिदिनु भयो, शुभकामना दिनुभयो।
हजुर,
हजुरको पनि बाँकी दिन एकदमै सफल भएर जाओस्, उत्तरोत्तर प्रगतिको कामना।
हवस्,
गीता दिदीलाई अझै जति हामीले माथि देखेका छौँ, अझै बे एरियाका जनताले हामीले देख्न पाऊँ र फेरि पनि अर्को अङ्कमा हजुरलाई भेट्ने बाचा गर्दै आज बिदा हुन गइरहेको छौँ। आदरणीय दर्शकवृन्द, आज हामीले एकदमै बे एरियाका समाजसेवी, साहित्यकार, सर्जक, स्रष्टा गीता बजगाईलाई यहाँ निम्त्याएका थियौँ। उहाँले एकदमै मर्मस्पर्शी, मन छुने समसामयिक कविताहरू सुनाएर गइसक्नु भएको छ। फेरि पनि अर्को अङ्कमा हामी उहाँलाई उपस्थिति गराउने बाचाका साथ हाम्रो कार्यक्रम अन्त गर्दैछौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो हजुरहरूले हेरेर सुनेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।
हार्दिक हार्दिक आभार। सबैको जय होस्, फलोस् फुलोस्।
हस्, thank you.
धन्यवाद।